प्रसाद कलया बधिरा शृणोति पङ्गु प्रधावति जवेन च भक्तिमूक अन्ध प्रपश्यति सुतं लभते च बन्ध्या तं देवदेव वरदं शरणं गतोऽस्मि। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षट्रिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तपर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। करुणा वरुणालय जगन्नियन्ता भक्तवाञ्छा कल्पतरु भगवान श्रीहरिको परम पावन मार्गशीर्ष महिना मङ्सिर मासको महात्म्यको प्रसङ्गमा हामी तेस्रो अध्यायको प्रसङ्ग यहाँहरूको सामनेमा प्रस्तुत गर्दैछौँ। श्रद्धेय भक्तगण, हामीले बताइसकेका छौँ मानिसलाई अनुशासनमा राख्नका निमित्त, अनुशासित बनाउनका निमित्त हाम्रा ऋषि महर्षिहरूले विभिन्न प्रकारका मास, विभिन्न प्रकारका महिना, विभिन्न प्रकारका महात्म्य, उपासना, व्रत, यी समस्त व्रत इत्यादिको उपासनाको बारेमा ऋषिहरूलाई माध्यम बनाएर हामीहरूलाई श्रवण गराउनुहुन्छ हाम्रो जीवन कल्याणका लागि। त यसै प्रसङ्ग अनुसार यहाँ तेस्रो अध्यायमा ब्रह्माजी सोध्दै हुनुहुन्छ भगवानसँग, के भगवान पुण्ड्रम कतिविधम कार्यम प्रब्रूहि मम केशव, पुण्ड्राणाम श्रवणेतीव कौतुकम मम जायते। हे भगवान, ऊर्ध्व पुण्ड्र कति प्रकारका सामग्रीद्वारा गर्न सकिन्छ र त्यसको मलाई श्रवण गर्ने अत्यन्त कौतूहल छ, इच्छा छ, हजुरले बताइदिनु पर्यो भनिकन ब्रह्माजीले प्रश्न गरेपछि भगवान भन्नुहुन्छ कि हे पुत्र, शृणु पुत्र प्रवक्ष्यामि, हे बाबु सुन्नुहोस्, हे ब्रह्माजी सुन्नुहोस्, पुण्ड्र तीन प्रकारका हुन्छन्, तीन प्रकारको बताइएको छ। यसमा तपाईँ श्रवण गर्नु। विद्वानहरूले ऊर्ध्व पुण्ड धारण गर्नका लागि तीन प्रकारको पवित्र वस्तु प्रयोग गर्न सकिन्छ भनेर भन्नुहुन्छ। ती के के हुन् त भन्दाखेरि कृष्ण तुलसीको फेदको माटो, गोपी चन्दन, श्रीखण्ड चन्दन, यी जम्मा तीनटा। तुलसीको फेदको माटो, गोपी चन्दन अथवा श्रीरङ्ग मृत्तिका र हरिचन्दन भनेको श्रीखण्ड चन्दन, यी तीनटा कुराहरूद्वारा शिरमा ऊर्ध्व पुण्ड लगाउन सकिन्छ भक्तिपूर्वक। कृष्ण तुलसीलाई नमस्कार गरी विशेष पूजा गरेर त्यो कृष्ण तुलसीको फेदको माटो ल्याउने र कृष्ण तुलसीको फेदको माटो छानलाई त्यसलाई छानेर प्रशोधन गरेर अनि आफ्ना निधारमा ऊर्ध्वपुण्ड धारण गर्ने एउटा। अर्को स्वयं भगवान श्रीहरिलाई द्वारावतीमा, द्वारिकामा पाइने हैन, यस्ता सुन्दर पुरीमा प्राप्त गरिने गोपीचन्दन, जो भगवान कृष्णलाई गोपीहरूले स्नान गर्दाखेरि शरीरमा लगाइएको जुन माटो हो, भगवानको शरीर स्नान गर्दाखेरि त्यो शरीरको माटो पखालिएर थुप्रिएको जुन ठाउँ छ त्यसै ठाउँको मृत्तिका ल्याएर ऊर्ध्वपुण्ड धारण गर्नुपर्छ। यसलाई गोपीचन्दन भनेर भनिन्छ। गोपीचन्दन पहेँलो पहेँलो आकारको हुन्छ र अर्को श्रीरङ्ग मृत्तिका भन्ने हुन्छ। श्रीरङ्ग मृत्तिका श्वेत वर्णको हुनुहुन्छ र त्यो श्वेत वर्णको तिलकलाई, श्रीरङ्ग मृत्तिकालाई, श्रीरङ्गादि गरेका क्षेत्रमा पाइने त्यो मृत्तिकालाई ल्याएर विशेष प्रकारले ऊर्ध्वपुण्ड धारण गर्न सकिन्छ। ब्रह्माजी, जसका घरमा गोपी चन्दन सम्भवम सुरुचिरम पुण्ड्रम ललाटे द्विजो, गोपी चन्दनद्वारा जुन ब्राह्मणका निधारमा ऊर्ध्वपुण्ड देखिन्छ हेर्दाखेरि नै, ऊर्ध्वपुण्ड कस्तो हुनु पर्यो भने दण्डाकार, नदीको पारिपट्टिको किनारबाट हेर्दाखेरि वारिपट्टिको किनारमा छर्लङ्ग देखिने प्रकारको यस्तो ऊर्ध्वपुण्ड हुनुपर्छ, तिलक लगाउनुपर्छ। भगवानका चरणको आकृति भएको यस्ता दुईपट्टि रेखा हुनुपर्छ र बीचमा बाँसको पत्ताको आकारको श्रीचूर्णद्वारा एउटा ऊर्ध्व रेखा बनाउनु पर्दछ। जसका घरमा गोपीचन्दन श्रीरङ्ग मृत्तिका पाइन्छ, बस्दछन्, त्यो घर तीर्थ बराबर मानिएको छ र त्यस्ता पवित्र घरमा लक्ष्मीको वास हुन्छ। भगवान नारायण स्वयं त्यहाँ बस्नुहुन्छ। भन्नुहुन्छ नित्यम ललाटे मम मन्त्र संयुताम यमम न पश्ये यदि पाप संयुतः। जसले भगवानका सुन्दर मन्त्रद्वारा अभिमन्त्रित गरेर निधारमा ऊर्ध्वपुण्ड धारण गर्दछन् भने यमराजका दूतले त्यो घरलाई हेर्न पनि सक्दैनन् भन्नुहुन्छ यहाँनिर गएर। ब्रह्महत्या आदि गरेका पाप छन् भने पनि ऊर्ध्वपुण्ड गोपी चन्दनद्वारा लगाएको ऊर्ध्वपुण्डद्वारा ती ब्रह्महत्या आदि गरेका पापहरूको पनि निसरण हुन्छ, निस्सारण हुन्छ। ललाटे पट्टे सुत गोपी चन्दनम सत्तिष्ठते यस्य मम प्रभावात। जसका सुन्दर ललाटमा गोपी चन्दनद्वारा श्रीरङ्ग मृत्तिकाद्वारा ऊर्ध्वपुण्ड धारण गरिन्छ लगाइन्छ भने त्यो साक्षात मेरो स्वरूप मान्नुपर्दछ। ऊर्ध्वपुण्डम ऋजुम सौम्यम ललाटे यस्य दृश्यते। ऊर्ध्वपुण्ड जसका ललाटमा रिजु भनेको लामो सुन्दर देखिन्छ, त्यो चाण्डाल भए पनि शुद्ध हुन्छ र त्यो पूज्य हुन्छ, त्यसलाई कुनै प्रकारको संशय गर्नु हुँदैन। चाण्डालले पनि निधारमा ऊर्ध्वपुण्ड धारण गर्दछ भने त्यो अवश्यमेव पापले रहित भएर भगवानको लोक प्राप्त गर्न सक्दछ। त्यो अशुद्ध अवस्थालाई त्यागेर शुद्ध भएर स्नान गरेर शौचादि क्रियाबाट निवृत्ति भएर आफ्ना सुन्दर ललाटमा आफ्नो जीवन रक्षाका लागि यो भगवानको कवच स्वरूप ऊर्ध्वपुण्ड यदि छ भने त्यसको जीवन सफल हुन्छ भनेर बताउनुहुन्छ। ऊर्ध्वपुण्डधरो मर्त्यो म्रियते यत्र कुत्रचित्। ऊर्ध्वपुण्ड धारण गरेको मनुष्य यत्र कुत्रचित जहाँ सुकै पनि त्यसको यदि मृत्यु हुन्छ भने त्यो स्वपाकोपि, स्वपाक भनेको कुकुर पकाएर खानेवाला व्यक्ति छ भने तापनि ऊर्ध्वपुण्ड धारण गरेको छ। ऊर्ध्वपुण्ड धारण गर्नु भनेको विधिवत धारण गर्नु पर्यो, मात्रै ऊर्ध्वपुण्ड धारण गरेर हुँदैन। ऊर्ध्वपुण्ड धारण गर्ने नियम छन्। ऊर्ध्वपुण्ड धारण गर्ने नियम के के छन् त भन्दाखेरि तापपुण्ड्रम तथा नाम मन्त्रो यागश्च पञ्चम अमी पञ्चम संस्कारा परमैकान्त्य हेतव भनेर भन्नुहुन्छ। आचार्यले पञ्च संस्कार गरेर लगाइदिनुहुन्छ पहिले तिलक, हैन, शङ्ख चक्र धारण गराइदिनुहुन्छ। शङ्ख चक्रको पनि कुरा यहाँ बताउँदै हुनुहुन्छ अगाडि गएर। शङ्ख चक्र बाहुमूलमा धारण गर्ने, त्यस पछाडि गएर तिलक लगाउने, तापपुण्ड भनेको ऊर्ध्वपुण्ड तथा नाम, नाम भगवानको नामले संयुक्त भएको हुनु पर्यो। भगवानका नामले युक्त भएको नाम छैन भने त्यसलाई अनामिका भनेर भनिन्छ। अनामिका स विज्ञ सर्वकर्मेषु गरित, भगवानको नामले अंकित भएको नाम छैन भने त्यो समस्त कर्म गरित हुन्छ भनेर बताउनु भएको छ। भगवानका नामले नाम अङ्कित गर्ने, मन्त्र श्रवण गराउने अनि याग शरणागति गर्ने, यति गरेपछि ऊर्ध्वपुण्ड लगाउने योग्य बनिन्छ। पहिले आचार्यको हस्तकमलबाट लगाएको ऊर्ध्वपुण्ड नै अविरल रूपमा आफूले पनि लगाउनु पर्दछ। जसका ललाटमा ऊर्ध्वपुण्ड छ तेन कुलमष्टतरम तेन तारितम वै भवेत् शतम। 100 कुल तर्दछन् अरे जसका ललाटमा ऊर्ध्वपुण्ड देखिन्छ। त्यो शरीर मनुष्यको शरीर नै जसले ऊर्ध्वपुण्ड तिलक श्री तिलक धारण गरेको छ त्यो साक्षात मेरो विग्रह हो। म त्यसलाई कुनै पनि प्रकारले यो संसारमा छोड्ने छैन। र मेरो त्यो व्यक्तिका शरीरमा कुर्याद विष्णु प्रसादार्थम महाविष्णु रति प्रियम, भगवानको प्रिय बन्नका निमित्त शरीरमा मेरा चिन्हले चिन्हित होस्। मत्स्य कुर्माङ्कित चिन्हम गृहीत्वा कुरुते नरः। मत्स्य कुर्म वराह आदि गरेका चिन्ह अर्थात् भने मेरा अवतारका चिन्हहरू उसका शरीरमा हुन्, मैले धारण गरेका आयुधका चिन्ह उसका शरीरमा अवश्यमेव हुन् भने त्यो अवश्यमेव त्यो व्यक्ति भगवत लोकको अधिकारी बन्दछ। मर्त्यो मर्त्यो न विज्ञ सनुनम मामकी तनु। मम मेरा चिन्ह जसका शरीरमा, मेरा आयुधहरूका चिन्ह जसका शरीरमा छन् त्यो मर्त्यो मर्त्यो न विज्ञ, त्यो मनुष्य मनुष्य होइन, त्यो अमानव हो, देवतुल्य हो, त्यो मेरै शरीर हो। त्यसका समस्त पाप तापहरू नाश भए। त्यस कारणले बताउँदै हुनुहुन्छ यहाँनिर गएर ममायुधानि दृश्यन्ते लिखितानि कलौ युगे, हे मेरा यो आयुधहरू शङ्ख चक्रहरू जसका बाहुमूलमा धारण गरेको देखिन्छ त्यो निश्चित नै कलियुगमा जन्मेको भए तापनि त्यो अवश्यमेव मेरो स्वरूप तस्य विग्रह, त्यसलाई मनुष्य मानिँदैन। शङ्खं च पद्मं च गदां रथाङ्गं मत्स्यं च कुर्मं च रचितं स्वदेहे। शङ्ख होस्, पद्म होस्, गदा होस्, रथाङ्ग अर्थात् चक्र होस्, मत्स्य आदि गरेका भगवानका माने स्वरूप जो अवतारका स्वरूपहरू हुन्, त्यस्ता प्रकारका शरीरमा यदि धारण गर्दछ भने नारायण युधेर नित्यम चिन्हितो यस्य विग्रहे, भगवान नारायणका आयुध भनेका शङ्ख चक्र जसका शरीरमा चिन्हित छन्, धारण गरिएको छ, करोडौँ जन्मको पाप छ भने पनि त्यो पापबाट निवृत्ति भएर तस्य किम कुरुते यमः, त्यस्ता व्यक्तिलाई यमराजले के गर्न सक्नुहुन्छ र? यसकारण शङ्ख चक्र धारण गर्नुपर्छ भनेर बताउनुभयो। बाहुबलमा शङ्ख चक्र धारण गर्नु, गोपीचन्दनद्वारा ऊर्ध्वपुण्ड धारण गर्नु, रङ्गमृत्तिकाद्वारा ऊर्ध्वपुण्ड धारण गर्नु आदि आदि कुराहरू यहाँ बताउनुहुन्छ। वामे भुजे त गदा यस्य लिखित्वा दृश्यते कलौ, जसका बाहुमूलमा शङ्ख चक्रको अथवा गदा पद्मको चिन्ह देखिन्छ भने त्यो प्रयाग आदि तीर्थेषु सवत्व किम करिष्यति, प्रयाग आदि गरेका तीर्थमा जानुपर्ने आवश्यकता नै रहेन। जसका विग्रहमा, जसका शरीरमा ऊर्ध्वपुण्ड तिलक र भगवानका आयुधहरूको चिन्ह छ भने निश्चित नै त्यो भगवानको स्वरूप बन्दछ। शङ्खचक्र गदा पद्म लिखितं च ममात्मकः नारायण उदय नियुक्तं कृत्वा आत्मानं कलौ युगे। कलियुगमा मेरा आयुधहरू हैन, शङ्ख युधाङ्कितो भक्त्या यश्राद्धं कुरुते सुत, शङ्ख चक्र युक्त भएका व्यक्तिलाई श्राद्धमा बोलाएर श्राद्ध गर्दछ भने विधिहीनं तु सम्पूर्णं पितृणां दत्तमा मक्षय। यदि विधिहीन भयो भने तापनि शङ्ख चक्र धारण गरेका व्यक्तिलाई ल्याएर श्राद्धमा भोजन गराइयो भने विधिहीनै भयो भने पनि त्यसका पितृले अवश्यमेव भगवत लोक प्राप्त गर्दछन्, सम्पूर्णता प्राप्त भयो। जसका शरीरमा शङ्खचक्र धारण गरेको छ, ऊर्ध्वपुण्ड धारण गरेको छ, त्यस्ता ब्राह्मणले आएर घरमा भोजन मात्रै गरिदियो भने पनि पितृको श्राद्ध पूर्ण भयो। भगवान बताउँदै हुनुहुन्छ, मम नामाङ्कितो मुद्रा अष्टाक्षर समन्वित, मेरा नामले नामाङ्कित भएको व्यक्ति, मुद्रा शङ्खचक्र धारण गरेको व्यक्ति, अष्टाक्षर मन्त्र जप्ने व्यक्ति, शङ्खादि स्वायुधरी युक्ताहम, शङ्खचक्र आदि धारण गरेको व्यक्ति हैन, सौर्ण रौप्यमयीमपि, सुनको अथवा चाँदीको बनाइएका शङ्खचक्र प्राण प्रतिष्ठा गरेर यज्ञका अग्निमा सन्तप्तायमान गरेर यदि धारण धत्ते भगवतो यस्तु कलिकाले, विशेषतः कलियुगमा यसरी धारण गर्न सकियो भने उसको जीवन सफल हुन्छ। प्रहलादस्य समो गेयो, प्रहलादजीले हैन, अम्बरीश राजाले प्रहलादजीले आदि गरेका नौस आदि गरेका राजाले पनि यी चिन्हहरूलाई धारण गरेका थिए। द्वादशाक्षरी मन्त्र, अष्टाक्षरी मन्त्र, शङ्ख चक्राङ्कित ब्राह्मण जसका घरमा रहन्छन् भने त्यसको घर घर होइन, त्यो स्वयं भगवानको धाम हो। यसकारणले भन्नुहुन्छ, कृष्णायुधाङ्कितं दृष्ट्वा सम्मानं न करोति यः द्वासावदारितं पुण्यं बाष्कलेयाय गच्छति। भगवानका शङ्खचक्र धारण गरेका व्यक्तिलाई जसले सम्मान गर्न जानेन, जसले मर्यादा राख्न जानेन भने, देखेर पनि देखे जस्तो गर्दैन, उचित सम्मान गर्न जाँदैन, आदर गर्न जानेन भने, मनले पनि गर्न जानेन भने त्यस्ता व्यक्ति 12 वर्षसम्म उनले गरेको पुण्य सबै आसुरी रूप भएर नष्ट भएर समाप्त हुन्छ। तसर्थ भगवानका भक्तलाई सम्मान गर्नुपर्दछ। यस्ता प्रकारका सुन्दर सुन्दर वस्तुहरू यहाँ वर्णन गर्दै बताउनुहुन्छ संस्कारका सम्बन्धीमा। शङ्खादि चिन्हितै शस्त्रै देहम कृत्वा मानव मानव, शङ्ख चक्रादिले चिन्हित भएको जसको देह छ, यस्ता प्रकारका व्यक्तिले आराधना भगवान गर्छ भने त्यो भगवान पनि अत्यन्त प्रसन्न हुनुहुन्छ हैन। भन्नुहुन्छ यहाँनिर चक्र लाञ्छन हीनस्य विप्रस्य विफलम भवेत्, शङ्ख चक्र धारण नगरेको ब्राह्मणले गरेका सबै कर्म विफल हुन्छन्। त्यसकारणले मम चक्राङ्कितो देह पवित्र इति वै श्रुति, श्रुतिले पनि वर्णन गरेको छ, मेरा आयुधले चिन्हले चिन्हित भएका जुन ब्राह्मण अथवा मनुष्य मात्र छन् भने त्यस्ता मनुष्यको अवश्यमेव मने मेरो लोक प्राप्त हुन्छ। दक्षिणे च भुजे विप्रो विप्रियाद वै सुदर्शनम, दाहिने हातमा सुदर्शन चक्र र बायाँ हातमा शङ्ख धारण गर्नुको यस्तो प्रकारले भने शङ्ख चक्र धारण गरिसके पछाडि त्यस पछाडि भगवानका मन्त्रले अभिमन्त्रण गर्नु, शरीरलाई सुमन्त्रित गर्ने बित्तिकै यो जीवन भगवानको कैङ्कर्य गर्नका निमित्त योग्य हुन्छ। भन्दै भन्दै शङ्खचक्राङ्कितम दृष्ट्वा ए निन्दन्ति नराधमा, शङ्खचक्र गरेका धारण गरेका व्यक्तिलाई जसले देखेर निन्दा गर्दछन् भने त्यस्ता प्रकारका व्यक्तिहरूसँग सम्बन्ध पनि नगर्नु भनेर भन्छ यहाँनिर, हैन। स्कन्द पुराणको यो वैष्णव खण्डमा बताइएका कुराहरू हुन् र यहाँहरूले पुराणलाई हेरेर जानेर बुझेर आफ्नो जीवनलाई सफल पार्न सक्नुहुनेछ भन्ने प्रसङ्गहरू ब्रह्माजीलाई स्वयं भगवान नारायणले आफ्नो मुखारविन्दबाट यो स्कन्द पुराणको वैष्णव खण्डमा भगवान विष्णु र ब्रह्माजीको संवाद अन्तर्गत यो जुन मङ्सिर महिनाको मास महात्माको तेस्रो अध्यायको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्छौँ। हस्त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्ति। अब।